त्यो मूलवासी भन्नु बित्तिकै उनीहरू के हुन्छ भन्नुहुन्छ भने उनीहरू स्वत शरणार्थी ठहरिन्छ।
ए
अब कहिले माओवादी, एमाले, काङ्ग्रेस यिनीहरूको चाहिँ यहाँ गीत गाउने काम अब लगभग बन्द गर, होइन?
अँ अँ
अब यहाँ हिन्दू राज्य बनाउने अनि चाहिँ अब तपाईँको राजा ल्याउने भन्ने कुरा बन्द गर।
उम्, उम्,
अब यो हाम्रो भूमि हो।
उम्,
मङ्गोल 80% मूलवासीहरूको, मङ्गोल मूलवासीहरूको यो देश हो।
उम्, उम्।
उनीहरूले राजा ल्याउने हो कि प्रधानमन्त्री ल्याउने हो कि राष्ट्रपति ल्याउने हो कि उनीहरूको कुरो हो, उनीहरूको कुरो।
उनीहरूको खुसी उनीहरूको देशमा उनीहरूको मर्जी।
अब यो हाम्रो देशमा उनीहरूको चाहिँ यहाँ चाहिँ बाघको स्यालमा, बाघको छालामा स्यालको रजाइ चाहिँ बन्द गर।
उम्, अँ
अब दुर्गा प्रसादलाई यो तिर उसको कानमा चाहिँ जाओस्, होइन?
अँ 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 उम्।
को कोलाई राजा चाहिएको, को कोलाई हिन्दू राज्य चाहिएको, त्यो आफ्नो ठाउँमा गएर गरे हुन्छ।
आफ्नो आफ्नो देशमा गएर माग। अँ, उम्,
हामीले चाहिँ यो सुन्दा, यो इतिहास हेर्दाखेरि हामीहरू खुन उम्लेर आउँछ कि, अति खुन उम्लेर आउँछ।
अँ, अँ,
इतिहास हेर्दाखेरि हामीहरू खुन उम्लेर आउँछ कि मूलवासीहरूलाई, यहाँको मङ्गोल मूलवासीहरूलाई कसरी चाहिँ सुकुम्बासी लेभलमा पुर्याए त, होइन?
अँ, उम्, अँ। यतिखेर दुर्गा प्रसाईले चाहिँ मङ्गोल को हो, मूलवासी को हो, यो एजेन्डा के हो, के हो, कस्तो हो, यिनीहरूलाई हामी लखेट्छौँ समेत भनेको छ कि। यिनीहरूले हामीलाई लखेट्छ भने हामी यिनीहरूलाई लखेट्छौँ होइन, हामीलाई यिनीहरूले विदेशी भन्ने, हामीले विरोध गर्ने भनेको छ कि। के भन्नुहुन्छ यो विषयमा?
सर्वप्रथम त यहाँलाई धन्यवाद। मूलवासी के हो, मङ्गोल के हो भन्ने विषयमा मङ्गोल त विशेष गरेर यिनीहरू सुन्नै चाहँदैन। यो एसियामा चाहिँ मङ्गोलको राज अथवा मङ्गोलको इतिहास भएको कारणले यिनीहरूले त्यो एसियाभित्र यी हिन्दू आर्यहरू भएको कारण मङ्गोल यिनीहरूलाई औडा छ, औडा छ,
औडा लागेछ, काउछोको माला जस्तो भयो।
औडा छ। दोस्रो कुरो मूलवासी के हो भन्ने विषयमा मूलवासी त उनीहरू त मङ्गोल त युज गर्नु सक्दैन, चाहँदैन नि।
चाहँदै चाहँदैन।
मूलवासी त धुन्छ र उनीहरूलाई त त्यो काउसो हो भने त्यसलाई धुन्छ र मूलवासी भन्नु बित्तिकै उनीहरूको त मृत्यु हो, मृत्यु जस्तै हो। जस्तै कि मूलवासी भन्नु बित्तिकै त्यस्तो हो, त्यही भएर त उनीहरूले युज गर्दैन।
ए मर्नुको जुनी जस्तै हो।
अब
तर थाहा चाहिँ छ, थाहा पाए पनि छैन भन्छ नि त।
हो थाहा छैन, उनीहरू त त्यो थाहा पाएर पनि बुझ पचाउँछ नि। त्यो मूलवासी भन्नु बित्तिकै उनीहरू के हुन्छ भन्नुहुन्छ भने उनीहरू स्वत शरणार्थी ठहरिन्छ।
ए हामीले मूलवासी भनिसकेपछि
कारण त्यो हो, कारण त्यो हो। त्यही भएर हामीलाई मूलवासी मङ्गोल भन्नु नदिनुको लागि हामीलाई वर्षौँ वर्षौँ सयौँ वर्ष यता चाहिँ हामीलाई चाहिँ रोक्दै आएको छ कि, जस्तो कि लगेज गर्दै आएको छ त्यो, जस्तो कि जङ्गेको पालाभन्दा अलिकति यतापट्टि चाहिँ तपाईँको 2040-46 साल यता चाहिँ तपाईँको जनजातिहरू ल्याएर चाहिँ आदिवासी ल्याएर चाहिँ हामीलाई त्यसमा अल्मल्याएको छ कि मूलवासी भन्नु नदिनुको लागि हामीले त्यसरी रोकिरहेछ।
ब्लकेज गर्दै अन्त।
अब हामीले खुसी साथ हामीले चाहिँ एकदम चाहिँ अब यो यिनीहरूलाई चाहिँ मङ्गोल मूलवासी भनेर चाहिँ यिनीहरूलाई तलाउनु पर्ने भयो कि। अझ कुनै बेला विडम्बना हाम्रै साथीहरूले चाहिँ आफैले आफैलाई चिनेन, त्यो चाहिँ दुःख लाग्दो कुरो छ। त्यो चाहिँ हजुर गाह्रो छ।
हुन्छ, गाह्रो छ त्यो चाहिँ होइन त।
हजुर
आफूले कम्तीमा आफूले आफूलाई चिनौँ भन्ने।
चिन्नुपर्छ नि, चिन्नुपर्छ नि। अब त्यो कतिपयले चाहिँ हामी मङ्गोलै होइन भन्छ होइन, हामी चाहिँ अब कतिपय मूलवासी त उनीहरूले त्यो पनि थाहा भएर नभएर हो कि, तर मङ्गोल हामी होइनौँ भनेर उनीहरू आफैले पनि दाबी गर्छ।
मूलवासी पनि होइन।
त्यो चाहिँ अब उनीहरूको अनभिज्ञता हुनसक्छ, त्यो आफ्नो अनभिज्ञता हुनसक्छ।
आफ्नो जिन थाहा नभएको हो नि त।
कसै चाहिँ केही चारोमा बिकेर चाहिँ मङ्गोल भन्नु चाहिँ हिचकिचाएको हुनसक्छ, त्यति चाहिँ होला।
अब दुर्गा प्रसादले राजा पनि ल्याउने, हिन्दू राष्ट्र पनि नेपाल बनाउने भन्ने कुरा गरेको छ के होइन। अब यो देशमा राजा आउला, हिन्दू राष्ट्र नेपाल बन्ला।
यो देश मङ्गोल मूलवासीकोहरू हो, मङ्गोल मूलवासीहरूको देश हो। उनीहरूले राजा बन्ने हो भनेदेखि चाहिँ उनीहरू कि अब राजस्थान जानु पर्यो, उता बनोस् होइन।
राजा।
अब हिन्दू राज्य बनाउने हो भने हिन्दुस्तान जानु पर्यो कि त सिन्धु घाटी जानु पर्यो। यो देश त मूलवासी मङ्गोलको, यहाँ यिनीहरूको चाहिँ अब कहिले माओवादी, एमाले, काङ्ग्रेस यिनीहरूको चाहिँ यहाँ गीत गाउने काम अब लगभग बन्द गर होइन। अब यहाँ हिन्दू राज्य बनाउने अनि चाहिँ अब तपाईँको राजा ल्याउने भन्ने कुरा बन्द गर। अब यो हाम्रो भूमि हो। मङ्गोल 80% पर्सेन्ट मूलवासीहरूको, मङ्गोल मूलवासीहरूको यो देश हो। उनीहरूले राजा ल्याउने हो कि प्रधानमन्त्री ल्याउने हो कि राष्ट्रपति ल्याउने हो कि उनीहरूको कुरो हो, उनीहरूको कुरो।
उनीहरूको खुसी कुरा, उनीहरूको देशमा उनीहरूको मर्जी।
अब यो हाम्रो देशमा उनीहरूको चाहिँ यहाँ चाहिँ बाघको स्यालमा, बाघको छालामा स्यालको रजाइ चाहिँ बन्द गर। अब दुर्गा प्रसादलाई यो तिर उसको कानमा चाहिँ जाओस्, होइन? को कोलाई राजा चाहिएको, को कोलाई हिन्दू राज्य चाहिएको, त्यो आफ्नो ठाउँमा गएर गरे हुन्छ।
आफ्नो आफ्नो देशमा गएर माग।
अब यहाँ धेरै नै अब तपाईँको दुर्गा प्रसादको त के कुरा गर्नु, धेरै छ यहाँ। तपाईँको घरि चाहिँ भारतबाट चाहिँ अब लाखौँ मान्छे चाहिँ अब आउँदैछ भनेर चाहिँ नेपालमा सक्ने भन्ने कुराहरू पनि 4 लाख 4 त भारतको मान्छेलाई हामीले के आवश्यकता, होइन?
4 लाख, 4 लाख। हो, हाम्रो देशमा भारतको मान्छे ल्याउने,
ऊ नेता हो भनेदेखि नेपालले उसलाई साथ दिन्छ नि, भारतको किन कुरा गर्ने हो त?
नेपाली छँदैछ त।
नेपाली जनता हामी छँदैछौँ त, राम्रो कुरा गर्छ भने, राम्रो एजेन्डा ल्याउँछ भने, देशलाई बनाउने उसको चाहिँ त्यो भिजन छ भने हामी साथ दिन्छौँ नि त। तर यहाँको मङ्गोल मूलवासीहरूको विपरीत, होइन, यहाँको देश विपरीत त्यो बोल्नु पाइँदैन।
पाइँदैन, बन्द।
बन्द गर, बन्द गर। हजुर,
राजा किन ल्याउनु खोजिरहेछ यिनीहरूले?
राजा ल्याइसकेपछि हिन्दू ल्याउनु सजिलो हुन्छ नि त।
हिन्दू धर्म राजा किन ल्याउनु खोज्दैछ?
हिन्दू आउनु बित्तिकै उनीहरूलाई चाहिँ अब हिन्दू आउन सजिलो हुन्छ। एक त उनीहरूको एउटा उनीहरूको एउटा दाजुभाइ हो नि त उनीहरू, त्यो कारण पनि हो। अब हाम्रो देशमा उनीहरूले चाहिँ अब कति खाने कति दिने भन्ने कुरो उनीहरूको अब यो नगर्दा हुन्छ कि।
आफ्नो दाजुभाइलाई बचाउनको लागि।
अब यो हाम्रो देशमा हामीले गर्ने हो त्यो कुरा त, उनीहरूलाई सुहाउँदैन कि। यो दुर्गा प्रसाई जस्ता फटाहरूलाई त्यो उनीहरूलाई त्यो अधिकार पनि छैन, अधिकार पनि छैन।
राजा ल्याउने, हिन्दू धर्म नेपाल, हिन्दू राष्ट्र नेपाल बनाउने।
हजुर, त्यो अधिकार छैन। त्यो यहाँ यो देश अनुसारको यो हिन्दू राजा पनि होइन, देश अनुसारको हिन्दू राजा पनि सुहाउँदैन, हिन्दू पनि सुहाउँदैन, राजा पनि सुहाउँदैन। देश अनुसार यो काङ्ग्रेस एमाले माओवादी राजसभा राप्रपा सुहाउँदैन,
यो देशलाई यिनीहरू पनि यो देशलाई सुब्बे फाप्ने छैन।
छैन नि, छैन नि। अब इतिहास हेर्दाखेरि हामीलाई वर्षौँदेखि हामीलाई चाहिँ कज्याउँदै आएर छ नि त। जस्तो कि अब तपाईँको
किच्दै पिस्दै मिच्दै दमन गर्दै शोषण गर्दै होइन।
हजुर, हामीले चाहिँ आँखामा पट्टी बाँध्दै भ्रम छर्दै हामीले चाहिँ यहाँसम्म ल्याएको रहेछ नि त। हामीले चाहिँ यो सुन्दा यो इतिहास हेर्दाखेरि हामीहरू खुन उम्लेर आउँछ कि, अति खुन उम्लेर आउँछ।
अझै तिनीहरूले त्यही गर्न चाहँदैछ हो, राजा ल्याएर।
त्यही अब राजा ल्याउने, अब हामीलाई अझै पनि दबाएर राख्ने, उनीहरूको शासन सत्ता अझै लम्ब्याउने,
हो।
त्यही हो।
नेपालमा चाहिँ फेरि अब हिन्दू धर्म ल्याउने, राजा ल्याउने, हिन्दू राष्ट्र नेपाल बनाउने भनिराख्दाखेरि देशमा अब एक किसिमको धार्मिक द्वन्द्व हुन लागेको के हो? गुम्बामा चाहिँ हतियारहरू छ भन्न थालेको छ क्या।
मैले आज मैले बिहान कता झलक्कै हेरे जस्तो लाग्यो, मैले सुने जस्तो लाग्यो होइन। तर यो चाहिँ कस्तो भन्दाखेरि नि, अब नेपालमा
भरत दाहालले समेत भनेको छ यो कुरा।
अब यो भरत दाहाल अलिक विज्ञ मान्छे जस्तो लाग्छ मलाई, तर यस्तो कुरा चाहिँ विज्ञको मुखबाट कसरी आउँछ, कसरी यो त सुहाउँदैन, सुहाउँदैन। अब
भरत दाहालले त के भनेको छ भने पूर्वमा मङ्गोलहरूले जङ्गलमा चाहिँ ट्रेनिङ गर्दैछ हतियार लिएर।
होइन, हामीलाई जसरी अब यिनीहरूले कसरी के भन्छ भन्दाखेरि हामीलाई कसरी चाहिँ खसाउने अथवा कसरी चाहिँ गिराउने, यिनीहरूको त त्यो एउटा केही एउटा सङ्केत दिन्छ नि त हामीलाई, दिन्छ नि त। तर त्यसको प्रमाण दियोस् नि त त्यसो भए, होइन हो भने। अनि तपाईँले गुम्बामा हात हतियार छ भनेर पनि भन्नुभयो होइन, यो आफू खराब भइसकेपछि अरूलाई पनि खराबै देख्दो रहेछ क्या, होइन। हिन्दू धर्म चाहिँ तपाईँको हिन्दू धर्म खराब त यो त अब सबैले बुझिसक्यो त, लाटोले पनि बुझिसक्यो नि यो त।
खराब हो।
मैले त खासै भन्नु पनि पर्ने आवश्यक थिएन होला, तर भने होइन। यो पूर्वमा श्रीनिवास आचार्यले आफ्नै मान्छेले आफ्नै अङ्गरक्षकलाई मलाई हान भनेर चाहिँ अनि हानु लगाएर चाहिँ मङ्गोललाई चाहिँ तपाईँको मङ्गोलले हान्यो भनेर चाहिँ त्यो चाहिँ एउटा गोली हान्ने भनेर चाहिँ तपाईँको त्यो त अहिले पनि सानो सानो छ त होइन।
गोली हान्यो भनेर। हो हो हो।
अनि तपाईँ हर्क साम्पाङ चाहिँ हर्क साम्पाङलाई पनि चाहिँ अब त अनेकको चाहिँ तपाईँको क्रिस्चियनको चाहिँ संज्ञा दिने, जातिवादीको संज्ञा दिने, अनि खुकुरी अब एक मिनटमा चाहिँ धरान सक्छु भनेर चाहिँ सक्छु भनेर चाहिँ त्यो त्यस्तो खालको चाहिँ अब वातावरण सिर्जना गर्ने, त्यो खालको उनीहरू चाहिँ वातावरणबाट हुर्किएर आएको कारणले अरूलाई त्यस्तै देख्छ।
जातिवादीको। जातिवादीको सखाप गरिदिन्छु। हो हो।
तर बुद्ध विचारबाट, मुन्दुम विचारबाट, डाक्टर गोपाल गुरुङको विचारबाट आएको मान्छेले आफू जस्तो छ त्यस्तै खालको चाहिँ उसले देख्छ। तर हिन्दूहरूको चाहिँ कस्तो भन्दाखेरि आफू नराम्रो भएपछि नि अरूलाई पनि नराम्रो चाहिँ देख्छ, गरेकै त्यही हो।
हो हो हो।
अब उनीहरू खराब छ, तर बुद्ध धर्मलाई चाहिँ गिराउनको निमित्त चाहिँ अथवा उसलाई चाहिँ आस्था, त्यो बुद्ध धर्मको आस्थामाथि चाहिँ प्रहार गरे।
हो हो।
यिनीहरूको त विचार पनि मिल्दैन नि त। अब जस्तो कि बुद्ध विचारमा तपाईँको बुद्ध विचारले के भन्छ, सबैले सुख, विश्वले सुख शान्ति, विश्वमा सुख शान्ति हुनुपर्छ भन्छ होइन।
हो हो।
अनि सबैले बाँच्नु पाउनुपर्छ, सबैले सम्मान ढङ्ग चाहिँ बाँच्नु पाउनुपर्छ भन्छ होइन।
स्वतन्त्र रूपमा।
अनि तर हिन्दूले के गर्छ भन्दाखेरि विश्वमा मेरै कब्जा हुनुपर्छ,
विश्व मेरो कब्जामा हुनुपर्छ।
विश्व मेरो कब्जा हुनुपर्छ, म जुन देशमा जान्छु त्यो देशमा मेरो वर्चस्व, मेरो चाहिँ अधिकार हुनुपर्छ, वर्चस्व कायम हुनुपर्छ, अधिकार मैले त्यो देशलाई चलाउनुपर्छ, त्यो जनतालाई मैले चलाउनुपर्छ, त्यो देशलाई दमन शोषण कसरी भ्रम छरेर चाहिँ मैले मैले शासन गर्नुपर्छ भन्ने खालको त्यो संस्कारबाट चाहिँ
वर्चस्व कायम हुनुपर्छ। गुज्रिएको छ हिन्दू धर्म।
हुर्किएर आएको छ क्या, हुर्किएर आएछ, हुर्किएर आएपछि त गुज्रिगयो नि होइन। त्यसो अनि त्यो हो। अब त्यो बुद्ध के अरे गुम्बामा त्यो भन्नु चाहिँ त्यो बुद्ध धर्मलाई कमजोर बनाउनु, समाप्त बनाउनुको निमित्त यो कदम चालेको अथवा यो संज्ञा दिएको छ हो
बुद्ध धर्म सिध्याउन सक्छ र?
होइन। त्यो अब विचारले सक्छ नि।